झण्डै 10 वर्षसम्म लागु औषध सेवन तथा कारोबारमा लागेर प्रहरी हिरासतमा यातना समेत भोगेका केराबारी १ का टंक वहादुर लिम्बू कान्छा अहिले दुव्र्यसन बिरुद्ध साथीभाईलाई सम्झाउँदै नैतिकता र अनुशासनको बारेमा बताउँदै हिँड्ने गरेका छन्। केराबारी आसपासमा रहेका युवापिँढीलाई असल बाटोमा हिँड्नुपर्छ भन्ने सन्देश दिँदै दुव्र्यसनको लतबाट छुट्याउने अभियानमा लागेका लिम्बूको क्रियाकलाप देखेर उनका साथीभाइ मात्र होइन घर परिवार पनि दंग छन्। झण्डै 10 वर्ष पहिले उनले साथीभाइको आग्रहमा फेन्सिडायल कस्तो हुन्छ भनेर टेस्टका रूपमा लिएका थिए, तर केही क्षणका लागि लिएको लागु औषध उनका लागि जीवनको नराम्रो क्षण बन्न पुग्यो। 2063 देखि 2073 सालसम्म 10 वर्ष लागु औषधको नसामा डुबेका लिम्बू अहिले अचानक कसैले नपत्याउनै नसकिने गरी परिवर्तन भएको देख्दा जो कोही मानिसहरू चकित छन्। लिम्बू 1.5 वर्षदेखि यता नसाविहीन भएका छन्। दुव्र्यसनमा लागेका वा कुनै पनि नसामा डुबेका मानिसहरूलाई असल संस्कार सिकाउन लिम्बू व्यस्त रहने गर्छन्। दुव्र्यसनमा लागेका युवाहरूलाई सम्झाउँदै साप्ताहिक रूपमा एनए बैठक सञ्चालन गर्न थालेपछि उनी 1.5 वर्षदेखि नशामुक्त भएको बताउँछन्। 10 वर्षको अन्तरालमा उनले 45 लाख बराबरको धन सम्पत्ति मात्रै गुमाएनन्, एकपछि अर्को गर्दै ल्याएकी 3वटा श्रीमती समेत यो बीचमा गुमाउन पुगे। एक वर्षभन्दा बढी कारागारमा बन्दी जीवन पनि बिताए। प्रहरीको गाली यातना कति सहे भनेर साध्य नै छैन। तर जब उनले आफू जताततैबाट एक्लिएको घर परिवार, समाज र प्रहरी प्रशासनबाट आँखाको तारो बनेको महसुस गरे, त्यसपछि उनले जीवनको महत्त्वपूर्ण समयतिर कमब्याक हुने प्रतिबद्धतासहित लागु पदार्थ तथा मद्यपान सदाका लागि त्यागिदिए।
खाँदा त के चाहिँ हुन्छ होला भन्ने पनि मनमा नआएको होइन, आइरह्यो होइन। तर मैले यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्न सकेँ भने मैले फेलोसिपहरूलाई चाहिँ हेरेर चाहिँ मैले कन्ट्रोल गर्न सकेँ क्या। ऊ पनि त एक त नसारहित छ, म जस्तै बिरामी हो। मैले चाहिँ जब ऊ नसारहित रहन सक्छ भने म चाहिँ सक्दिनँ भन्ने चाहिँ मनमा लागेर चाहिँ म पनि अहिलेसम्म क्लिन छु होइन। यो नार्कोटिक एनोनिमसले गर्दा नै म आजको दिन यहाँ यो ठाउँसम्म उभिन पाएको छु। सायद माल खाएरै हिँडेको भएदेखि आज मेरो यो हालत हुँदैन थियो होला, म यो स्थितिमा उभिन सक्दिनँ थिएँ होला, मेरो कोही साथीभाइहरू पनि हुँदैन थियो होला। अहिले सबैजना साथीभाइहरू हुनुहुन्छ, फेलोसिपहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर पनि अगाडि बढिरहेको छु। हस् त यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
लागु औषध सेवनकर्ताका रूपमा 12 वर्षसम्म बिताएका केराबारी 8 कै इभेन सुब्बा पनि अहिले नशाविहीन अवस्थामा छन्। Drugs, brown sugar, morphine, codeine, Phensedyl जस्ता लागु औषध प्रयोग गरिसकेका इभेन अहिले केराबारीलाई दुर्व्यसनी मुक्त क्षेत्र बनाउन अभियानमा कम्मर कसेर लागेका छन्। समाज परिवर्तनका लागि युवा नै एकमात्र शक्ति भएको र युवालाई घर परिवार तथा साथी सङ्गीबाट सकारात्मक काममा लगाउन सके कुनै पनि ठाउँको विकास चाँडो हुने बताउँछन्। केराबारीमा रहेका लागु औषध प्रयोगकर्ता तथा कुनै पनि नसामा डुबेका व्यक्तिलाई नसाबाट छुटकारा दिलाउन एनए कार्यक्रममा नियमित सहभागी हुने गरेका छन्। दुर्व्यसनमा लागेका व्यक्ति वा कुनै पनि नसाबाट छुटकारा लिन नसकेका व्यक्तिहरूलाई नियमित कार्यक्रम गरी नसाबाट छुटकारा दिने फेलोसिप कार्यक्रम नै नार्कोटिक्स एनोनिमस एनए कार्यक्रम हो। एनए को 12 पाइला कार्यक्रम अन्तर्गत नकारात्मक बाटोमा लागेका युवा तथा मानिसहरूलाई नैतिक अनुशासन तथा आध्यात्मिक कार्यक्रम मार्फत नसाबाट छुटकारा दिलाउन सकिन्छ। एनए का उपाध्यक्ष रहेका सुब्बा अहिले आफ्नो साथी सङ्गीहरूले कुनै लागु औषध सेवन गरेको छ छैन निगरानी गर्ने र साप्ताहिक एनए बैठकमा रिपोर्ट पेश गर्ने काम गर्दै आएका छन्। 12 वर्षसम्म दुर्व्यसनमा लागेका धेरै साथीभाइ घर परिवारको माया ममताबाट एक्लिएका सुब्बा विगतमा गरेका गल्तीप्रति पछुतो लागेको बताउँछन्। उनी भन्छन्, साथीको लैलैमा लागेर मनोरञ्जनका रूपमा सुरु गरेको थिए, तर अहिले नसाबाट मुक्त भएपछि थाहा भयो जीवनको महत्त्व कति रहेछ। केराबारी डे केयर ग्रुपका उपाध्यक्ष रहेका इभेन भन्छन्, सुरुमा मनोरञ्जनका नाममा लिएका थिए, बिस्तारै एडिक्टेड पो भइयो। चाहँदा चाहँदै पनि छोड्न सकिन, धेरैचोटि प्रयास गरे तर सकिन। तर नार्कोटिक्स एनोनिमस एनए कार्यक्रममा एक वर्षदेखि नियमित सहभागी बन्न थालेपछि दुर्व्यसनबाट टाढा रहन सफल भएको छु। केराबारीकै अर्का युवा निराकार थापा पनि लागु औषध प्रयोगकर्ताहरूलाई असल संस्कार सिकाउन व्यस्त हुने गरेका छन्। केराबारी डे केयर ग्रुपका अध्यक्ष रहेका मगर केराबारीमा लागु पदार्थ दुर्व्यसनीको अवस्था डरलाग्दो भएको र यसलाई न्यूनीकरण गर्न केराबारी डे केयर ग्रुप गठन गरी एनए कार्यक्रम भित्राएको बताउँछन्।
युवाहरूले हप्ता दिनभरि गरेका राम्रा तथा नराम्रा कामहरूको समीक्षा गर्ने साप्ताहिक कार्यक्रमको योजना बनाएर युवाहरूलाई सधैँ व्यस्त राख्ने गरेको मगरले बताए। एनए कार्यक्रम सुरु भएदेखि धेरै युवाहरू नशाविहीन भएका छन्। सार्वजनिक स्थलमा नशामा झुमिएको पाइएमा तत्काल नियन्त्रणमा लिएर युवाहरूले सम्झाउने गरेका छन्। कतिपयलाई कुलत बाटोमा हिँड्नु हुँदैन भन्दै सम्झाउँदै बुझाउँदै सकारात्मक बाटोमा ल्याउने पहल गर्ने बानी नसुध्रे कारबाहीसम्म गर्ने गरेका छन्।